चाहिँ हामी चापागाउँ दोबाटो भन्छ यसलाई। यहाँबाट अलिकति अगाडि गइसकेपछि हाम्रो सातो बाटो चोक आउँछ है। अब त्यो सातो बाटोबाट जानु भए त अलिक पुग्दैन होला, पुग्नु त पुग्छ, अलि यो हाम्रो धापसी हुँदै जानुपर्छ। त्यो भएर अहिले हामी चाहिँ यहाँबाट चापागाउँ दोबाटोबाट जाँदैछौँ है। यो यहाँबाट अगाडि यतापट्टि देख्नुभएको बाटो चाहिँ हाम्रो लगनखेल पुग्छ है। फेरि लगनखेलबाट सिधै आयो भने सिधै आएर यसो दाहिनेतिर मोड्नुपर्छ। दाहिने मोडेपछि चाहिँ हाम्रो यो के भन्छ चापागाउँ दोबाटो आउँछ। अलिकति अगाडि ताल्चीखेल भन्ने चोक पनि छ। त्यो चोक र हाम्रो सातो बाटो चोकको बिचमा आउँछ है त यो हाम्रो चापागाउँ दोबाटो। यो हाम्रो चाहिँ अहिले तल्लो नल्लु भन्ने ठाउँ, मेन बजार चाहिँ यही हो, हाम्रो मेन सहर भनौँ न यहाँको। अब यो तल्लो नल्लु गाउँपालिकाको चाहिँ हाम्रो जस बजार यहाँतिरको चहल पहल हुने ठाउँ चाहिँ यही हो। यहाँ अब यस्तो छ गाउँहरू हेर्नु न। जस तपाईँलाई यहाँ अब जग्गा सग्गा किन्यो भने बस्नुलाई आनन्द छ, रमाइलो छ क्या। यो एकान्त हुन्छ नि, त्यस्तो ठाउँमा आएर बस्नुलाई आनन्द छ। यो अब पहिला पहिलाको हाम्रो घरहरू पनि रहेछ यहाँ, अझ पनि बिल्डिङहरू पनि बनिसकेको रहेछ, नयाँ नयाँ बिल्डिङहरू। अनि प्लस हाम्रो पुरानो घरहरू पनि छ। यहाँ पारिपट्टि चाहिँ हाम्रो यो स्कुल होइन भाइ, के स्कुल हो यो स्कुलको नाम? ब्यासी स्कुल। स्कुलहरू छ, यसरी खोला नालाहरू छ। त्यो खोला त के भनौँ, खोल्चा जत्रो भइसकेको छ। खोला भन्नाले अलिक सानै छ, खोल्चा भन्दा ठुलो भयो, खोला भन्दा चाहिँ अलिक सानै छ होइन। यस्तो छ। यो हाम्रो जग्गा कहाँनिर छ अब दाइले भन्नुहुन्छ होइन। नयाँ हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला, अनि मन पऱ्यो भने लाइक पनि हानिदिनु होला, अनि सक्नुहुन्छ भने सेयर पनि गरिदिनुहोस्। यही हो हाम्रो तल्लो नल्लु गाउँ। अब हामी जग्गा हेर्न जाँदैछौँ। अब हाम्रो यो मेन बाटो, यो 20 फिटको बाटो चाहिँ यस्तो छ हेर्नु, यहाँ यो बाटो भइहाल्यो। अब गाउँघरमा अब पिच बिस्तारै आउँछ होइन, चुनाव उठ्दैछ, हाम्रो राम्रो राम्रो नेताहरू उठ्दै हुनुहुन्छ होला, अब उहाँहरूले बनाइदिनु हुन्छ होला नि त हाम्रो यो बाटो। यहाँ हाम्रो गाउँको हिरो भाइहरू हो होइन, यो भाइहरू चाहिँ हिरो होइन यहाँको। ल यस्तो बिल्डिङ छ है यहाँ। आज गेम छ अरे भाइहरूको, करातेको गेम छ अरे। अब गेम पनि हेर्न जानु पर्ला एकछिन, तपाईँहरूलाई एकछिन हालिदिनु पर्ला गेमको पनि। करातेको राम्रो गेम छ दाइ भन्दै हुनुहुन्छ उहाँले। यस्तो छ है। यो चाहिँ अहिले बनेको हालसालको नयाँ बिल्डिङ भइहाल्यो। अब गाउँघरमा यसरी पराल सराल स्याउला टिपेर होइन आउँछ। हाम्रो अहिले नयाँ भर्खरै निर्माण भएको नयाँ घर चाहिँ यस्तो छ। यहाँ एउटा घर चाहिँ बनिसकेको रहेछ। यो घर चाहिँ भर्खरै बनेर रेडी भएर रहेछ होइन। यसरी यो बाटो चाहिँ हाम्रो 20 फिटको चाहिँ आइसकेको छ है पुरै माथिसम्म, तर हालसाबित चाहिँ भएको छैन नि फेरि यो नक्सामा नभएको बाटो है। त्यस्तो भयो भने केही फरक पर्दैन, किन भन्दाखेरि यो अब हाल साबित गर्छ। उहाँको घर यस्तो रहेछ। अनि दाइको जग्गा कहाँनिर हो सबै उहाँ अगाडि बाइकमा जानुभएको उहाँको आफ्नै जग्गा है दाइहरूको। उहाँहरू चाहिँ अब कस्तो हुनुहुन्छ भने आफू पनि लगानी गर्नु पनि हुन्छ, उहाँको अब पुर्खौली सम्पत्ति पनि छ। अनि उहाँहरूलाई नै अब यहाँको मान्छेले एकदम राम्रो काम गर्नुभएको भएर विश्वास गरेर यो जग्गा बेच्ने काम चाहिँ उहाँहरूलाई धेरै दिनुहुँदो रहेछ क्या उहाँहरूलाई अरूहरूले। अब आज चाहिँ उहाँकै जग्गा छ होइन, उहाँकै जग्गा भन्नुपर्छ। अब डाइरेक्ट जग्गा धनीसँगै कुरा गर्नु, उहाँले अब मिलाएर दिनुहुन्छ है। अनि यहाँ वरिपरि जति पनि आउँछ सस्तोमा उहाँहरूलाई प्रायः जस्तो आउँछ है जिम्मामा धेरै जस्तो। अब कुनै दिन फेरि यहाँ सस्तो लाख 50 हजारको जग्गा आयो भने फेरि भनौँला। अब हामी अगाडि जाउँ बढौँ अनि के कस्तो छ हेरौँ है त। अब यो गाउँको नाम चाहिँ के हो भाइ? तल्लो नल्लो नै हो यो? यो माथि नल्लो आइसक्यो हामी अहिले। ल यहाँ पनि अहिले हाम्रो यो के भन्छ घरहरू टन्नै रहेछ। अब हामी माथिल्लो नल्लु भन्ने ठाउँमा जाँदैछौँ। यहाँ दाइहरूको जग्गा पनि हेर्छौँ, अनि त्यसपछि आएर अब यहाँ भाइहरूको गेम पनि हेर्छौँ है त।
सिँगै भए त कहीँ हुन्थ्यो।
मेन रोडले छोडेछ, 20 फिटको बाटो हेर्दा यो तोरीबारी भयो यस्तरी। आमामा कस्तो राम्रो जग्गा रहेछ। यो चाहिँ हाम्रो दाइको आफ्नै जग्गा हो। अलि लामो लामो छ भन्नुभयो होइन। पूर्व मडा दाइ, मडा चाहिँ
मोडा पूर्वै हो, पूर्व।
कति लम्बाइ चौडाइ कति छ थाहा छ तपाईँलाई?
लम्बाइ खै, लम्बाइ त धेरै छ, लम्बाइ त 100 जाँदैन होला।
कति रोपनी छ यहाँ?
यहाँ 39 आना, ए 40 आना।
40 आना। 40 आना छ। 40 आना अनि काटेर दिने 3 टुक्रा पारेर।
तिन टुक्रो त कसरी पार्ने त, माथिलाई बाटो हुँदैन नि त, एउटै मुष्ट भयो भने सजिलो।
यही एउटा पुरै माथिसम्मै हो, ऊ त्यो भित्तासम्मै 39 आना।
अँ माथिसम्मै हो, सही भित्तिसम्मै हो, 40 आनै छ।
40 आना
350 भनेको छ, 350 भनेको चौडाइ पनि 33 32 32 भनेपछि त 32 त्यहाँ 100 100 पुग्न पुग्छ यहाँबाट नि।
भनेपछि लम्बाइ त धेरै हुन्छ। यो
अनि
लम्बाइ चाहिँ होइन, ए चौडाइ चाहिँ 100 चान्चन।
होइन चौडाइ पनि माथि चाहिँ 27 फिट छ फेरि,
माथि चाहिँ कति भयो?
27 फिट मात्रै माथि। यहाँ त 92 फिट 93
93 फिट छ माथि चाहिँ। जग्गा त राम्रो रहेछ त, मेन रोडमा यस्तो तोरीबारीहरू। जग्गा उहाँकै हो, उहाँसँग सम्पर्क गर्नुभयो भने हुन्छ, उहाँको नम्बर राखिदिन्छु, केही फरक पर्दैन। पूर्व मोडाको घाम पनि यस्तरी खतरा लागिरहेछ। यो यतापट्टि चाहिँ के पर्छ अरे? मनकामना भन्नुभयो होइन? यता अगाडि चाहिँ मनकामना भन्नुभयो होइन? पाथिभरा मन्दिर पर्छ, माथि भएर
100 जानुहुन्छ।
100 चान्चुन छ अरे है हाम्रो लम्बाइ चाहिँ। अनि आनाको हाम्रो सस्तै रहेछ, 3.5 लाख मात्र भन्नुपर्छ, 3,50,000। बाटोमा 20 फिटको बाटो होइन त दाइ?
20 फिटको बाटो हो।
20 फिटको बाटो, तल्लो नल्लो, तल्लो न माथिल्लो नल्लो पऱ्यो।
तपाईँहरूले हो
उताबाट आउनु भयो नजिक पर्थ्यो।
यताबाट धेरै नजिक छ कि, किन नभन्दा एकैछिन पुग्छ।
माथिल्लो नल्लो पऱ्यो।
माथि नल्लु
फोन जक्सनै हो कि अर्को ठाउँ चाहिँ?
पञ्चेश्वर गाउँपालिका
फोन जक्सन गाउँपालिका। ल एकदम राम्रो छ जग्गा है, वरिपरि घरै घर छ। यहाँ टडेलाहरू पनि छ हाम्रो, यसरी घरहरू पनि छ। यहाँ हाम्रो दाईहरू जग्गा हेर्नु पनि आउनु भइरहेको छ युट्युबमा हेरेर। यस्तै छ, जस राम्रो छ, बस्ती छ। मासतिर पनि तारहरू पनि छैन है, यहाँ हेर्नु सक्नुहुनेछ। यहाँ बस्तीहरू यस्तो छ, पारिपट्टिको गाउँ देखाउँदैछु है, यो पारिपट्टिको गाउँ। रिङ रोडबाट त्यस्तै 17-18 किलोमिटर होला। माथिबाट आउनुभयो भने चाहिँ यो लेले हुँदै आउनु होला तपाईँहरू, यता माथि लेले हुन्छ। यताबाट आउनुभयो भने चाहिँ टिका भैरव हुँदै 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 आउने हो। टिका भैरव शिखर पान तल्लो नल्लु भन्दै कताबाट सोधेर आउनुभयो भने हुन्छ। यताबाट आउँदै हुनुहुन्छ भने चाहिँ अलिक टाढा पर्छ है, यताबाट चाहिँ अलि त्यस्तै 3-4 किलोमिटरकै फरक पर्छ के अरे। यताबाट चाहिँ अलिक टाढा छ, यताबाट त्यस्तै होला 20-22 होला है। यताबाट चाहिँ अलिक टाढा छ, किन भन्दा घुम्नुपर्छ। तपाईँहरूलाई मन परेन लाइक सेयर अब कमेन्टहरू गर्नुहोस् होइन। अब मालपोतहरूमा बुझ्नुहोस्। अब यहाँ हाम्रो दाईहरू धेरैजना आउनुभयो, त्यही भएर उहाँहरूको चाहिँ किन अनुहार देखाइदिनु होइन, किन्न आउने मान्छेहरूको पनि। जग्गा एकदम राम्रो छ। यहाँबाट नभए म माथि नै गइदिन्छु पर्खिन। यस्तो छ। यसरी हाम्रो यो लम्बाइ हाम्रो 100 चान्चुन फिट छ अरे, चौडाइ पनि झन्डै झन्डै 100 फिट जति छ भन्नुभएको छ होइन। 39 आना छ, तोरीबारी हो। राम्रो छ, एकदम राम्रो छ। उफ माथि त्यो घर देख्नुभयो नि, यहाँ देख्नुहुन्छ नि, हो त्यो घर हो, त्यो घरनिर छ है हाम्रो। माथि तोरीहरू छरेको छ नि, त्यहाँसम्म छ। अनि यहाँको चौडाइ चाहिँ यसरी ऊ त्यो घर छ नि, त्यो घरसम्म छ। सबै बुझ्नको लागि चाहिँ हाम्रो युट्युबको च्यानलमा हेर्नलाई त। यहाँ चाहिँ हाम्रो पाथिभरा मन्दिर माथि रहेछ। त्यो मन्दिरमा चाहिँ जानु भएर उहाँहरू चाहिँ फर्केर यसरी पिकनिक जस्तो मनाएर यहाँ बसेर खानपिन गर्नुहुँदो रहेछ। यो ठाउँ चाहिँ एकदम राम्रो रहेछ। त्यस जग्गा लिनुभयो भने तपाईँहरूलाई राम्रै हुन्छ। अब अहिलेको लागि नराम्रो भए पनि आउँदो भविष्यमा चाहिँ तपाईँहरूलाई फाइदा दिने जग्गाहरू चाहिँ यहीँ छ। किन भन्दा काठमाडौँमा किन्नुभयो भने अहिले त्यहाँ पहिला जति बढ्नु बढिसक्यो, त्यही भएर अब अहिले बढ्ने चान्स भएको यस्तै पछाडि पछाडि आएर किन्दाखेरि चाहिँ बढ्छ। अनि हाम्रो दाइको अर्को जग्गा पनि माथि छ। अब माथि गएर हामी एउटा जग्गा हेर्छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो सेन्टर पोइन्ट पऱ्यो क्या उहाँको जग्गा अघि भर्खर यहाँबाट त्यस्तै 500 मिटर अगाडि छ यो मेन हाम्रो यो चौर जस्तो ठाउँबाट। अब उहाँको जग्गा अगाडि पनि छ, उहाँ कुरिरहनु पर्छ। हामी त्यहाँ माथि यो हाम्रो बोर्डमा चाहिँ देख्न सक्नुहुनेछ, यहाँ हाम्रो यो नल्लु बजार लेखेको यो बोर्ड देख्न सक्नुहुनेछ। यसरी यहाँ आज पिकनिक चाहिँ ठुलै मात्रामा आउनु भएको रहेछ उहाँहरू। जग्गाको हाम्रो मेन बजार चाहिँ यो भयो। यो बजारको नाम के हो दाइ? यो बुद्ध चोक तल्लो नल्लै पऱ्यो, अब माथिल्लो नल्लो रहेछ। घरहरू मजाले देख्न सक्नुहुन्छ। यहाँ बस्तीहरू छ है, टन्नै मान्छेहरू बस्ने बस्तीहरू छ, गाउँहरू वरिपरि छ। अब हामी जग्गा हेरौँ माथिबाट। हाम्रो पूर्व मोडामा हो त दाइ यो जग्गा यस्तो छ। यो हाम्रो गाउँ माथिल्लो गाउँ माथिल्लो नल्लो भन्दो रहेछ। टिका भैरव मन्दिर कहाँनिर अरे दाइ?
भैरव मन्दिर अलि तल।
अहिले तलबाट माथितिर जानुपर्छ भने होइन, पाथी भएर ए डाँडामा पाथी भएर चाहिँ भने टिका भैरव त तल भयो है।
पाथी भएर भनेर यहाँ
यस्तो छ जग्गा, यही हो हाम्रो दाइको जग्गा। कहाँदेखि दाइको
त्यो
फुलदेखि उता कति रोपनी छ दाइ? आना छ कि रोपनी?
दुई रोपनी 12
2 रोपनी 12 आना। जग्गा चाहिँ यस्तो हाइटमा छ, सबै दृश्यहरू देख्छ। अब हाम्रो लम्बाइ चौडाइ चाहिँ अलिकति गाह्रो छ, के थाहा छ दाइलाई?
लम्बाइ चौडाइ चाहिँ थाहा छैन होला,
हजुर, गोरेटो बाटो होइन दाइ यो हाम्रो जग्गालाई?
मोटर बाटो एक किता नसक्नु गोरेटो बाटो
यो कि त नक्सामै छ। यस्तो छ हाम्रो गोरेटो बाटो, त्यो अघिको भइहाल्यो गोरेटो बाटो। यो हाम्रो जग्गा यहाँदेखि त्यो भित्तादेखि छ यहाँ। यो मेन हाइटमा रहेछ, हाइटबाट चाहिँ सबै देखिने रहेछ यहाँनिर। खास मेन भनेको चाहिँ यो सबै हो। यो घरबाट आउने पछाडि गोरेटो बाटो पनि छ है हाम्रो। कति दाइ आनाको यहाँ?
170
170।
170मा
यस्तो छ, 2 रोपनी 3 आना
दुई रोपनी 12
12 आना। हाइटमा छ, टक्क मिलेको राम्रो
जबरजस्त पनि हाइटमा छ। मोटर बाटोले एक किता मात्रै नछोएको
मोटर बाटोले होइन।
भएको।
यहाँ हाम्रो गोरेटो बाटो अर्को पनि छ। यही हो जग्गा चाहिँ। यो हिँड्ने बानी नभएर हामीलाई अलिकति सास फेर्न गाह्रो भयो जस्तो हुँदो रहेछ। यो हाम्रो गोरेटो बाटो अर्को चाहिँ माथि जाने यो छ गोरेटो बाटो हाम्रो तल्लो मास्लो नल्लो है। यो चाहिँ कन्जक्सन गाउँपालिका यस्तो छ। 170 रे आनाको। ल है त, अब केही जिज्ञासा छ भने सोध्नुहोस् भन्दै बिदा मागौँ। यो हाम्रो माथिसम्म पर्दो रहेछ, यो घरको पछाडिसम्म पर्दो रहेछ है त। गोरेटो बाटो यही भइहाल्यो हाम्रो। यसरी छ नक्सामा भएको गोरेटो बाटो। घरबाट यसरी यसरी गएर 2 रोपनी 12 आना भनेको छ, सस्तै छ, 1,70,000। अनि एउटा उहाँकै जग्गा अर्को 3.50 भनेको चाहिँ त्यो चाहिँ मेन रोडमा छ। दुइटै एउटैमा हालिदिन्छु होला म, हेर्नु न।
घर आएर आउने गरी सिम सिम छ।
हुन्छ। यो हाम्रो हेटौँडा अनि कता जान्छ दाइ? भकुन्डो बेसी
हेटौँडा भकुन्डो ब्यासी गोटीखेल
गोटीखेल गयो यताबाट जाने
भारदेव सुइरी कन्जेसन जताततै जाने बाटो
कन्जेक्सन जाने बाटो भयो। अनि हाम्रो यस्तो छ, यो चाहिँ हाम्रो तल्लो नल्लो हुँदै जाने भयो। अनि हाम्रो यो मेन बाटोको चाहिँ एक किता माथि मात्र छ है यो जग्गा, एक किताले नछोको पुरै हाइटमा गोरेटो बाटो भएको। नक्सा र पूर्जा चाहियो भने चाहिँ हाम्रो यो भाइबरमा माग्न सक्नुहुनेछ।
माथि हाइटमा सम्म छ
जग्गासम्म छ, जे चाहिँ एक किता पछाडि पऱ्यो हाम्रो यो मेन रोडको, यो मेन रोडले छोएको भन्दा एक किता उतापट्टि पऱ्यो। गोरेटो बाटो छ, राम्रो छ जग्गा। दाइलाई फोन गरेर सोध्नुहोस्, हेर्न आउनुहोस् भन्दा अब अगाडि बढौँ।